अहिले बालेन शाहले यिनीहरूलाई थर्काइरहेको छ नि त।
आछु आछु बनाइदिएको स्थिति छ।
एउटा जाबो छोरीलाई दोहोऱ्याएर मेयर बनाउनको लागि, एउटा जाबो छोरीलाई दोहोऱ्याएर मेयर बनाउनको लागि प्रचण्डले त्यो शैलीमा आइरहनु के आवश्यक थिएन नि, किनभने राजनीति क्रूर हुन्छ।
मेरो छोरी हारिन् भने देश दुर्घटनामा पर्छ भनेर भनिरहेछन् र मेरो छोरीले जितिन् भने 10-15 वर्ष गठबन्धन राखिदिन्छु पनि भन्छन्।
ल हेर भनेपछि त ल हेर भनेपछि अब त्यहाँभित्र जुन म माओवादी हुँ, फलानु हुँ, नारायण काजी हुँ भन्छन्, छोडे आजै पार्टी छोडे हुन्छ भनिएकाहरू कसरी खपेर बसे? राजनीति त यो हो नि त, यो एकदम निर्लज्ज पनि हुन्छ, यो क्रूर पनि हुन्छ, यो घाती पनि हुन्छ। त्यहीँबाट त कोत पर्व आएको हो नि त। कोत पर्वमा त भेलामा गएका थिए त्यति बेलाका
यो निर्वाचनको सन्दर्भमा नारायण काजीहरूको ठुलो मौनता देखिन्छ स्थानीय निर्वाचनको सवालमा, किन होला डाक्टर साहब?
होइन, उनीहरू मोरल्ली उनीहरू समाप्त भए नि त। जस्तो लीलामणिको कुरा थिए, अझ हिजो एक मैले पुरानो एउटा भाइरल देखाएको थिएँ लीलामणिको, धेरै पछि यो एमसिसी काण्ड पछि, त्यसपछि नारायण काजीको पनि एउटा मैले देखेँ हिजो, अब चाहिँ काठमाडौँमा महिला मेयर हुँदैछिन् भन्ने यो रिमार्क उनको त्यहाँ देखियो। लेखनाथ के पौडेल कि के भन्ने जो अखिलका नेता थिए उनको त नामै सुनेको छ, अझै पनि उनीहरू त टाउकै देखाउने स्थितिमा छैनन् नि त उनीहरू त अहिले त। र यति उनीहरूलाई गाह्रो भयो कि अब यो एमसिसी भन्ने म मात्रै एउटा थिएँ, यो एमसिसी भन्ने तिमीहरू जति कराए पनि यो भइकन छोड्छ। अहिले त मलाई यो रुस युक्रेन प्रकरणपछि मलाई के लाग्न थाल्यो भने वास्तवमा यो भीमरावले त्यति बेला भनेको ठिक रहेछ। एकाडेमीमा जो मेरो मसँगको कार्यक्रममा भनेका थिए, यो कर्मचारीहरूले 3 चरण डिल गरिसकेको थियो, यो मात्रै सत्य रहेछ। भनेपछि यिनीहरूले कर्मचारीमा मेनिपुलेट गरेर हजुर यो गर्नुपर्ने भएको छ, हामीलाई लाइन आएको छ भन्ने माथि नैबाट लाइन आएर यिनीहरू त्यहाँ ल्याप्चे ठोक्न बाध्य मात्रै भएका रहेछन् भन्ने कुरा अब प्रश्न आउँदैछ। किनभने अब अमेरिका एकदम एग्रेसिभली आउँदैछ यता, र त्यसमा उसले एमसिसीलाई एउटा, मलाई त्यति बेलाका नेपालीहरूले अमेरिकाबाट के भनेका थिए भने अब चाहिँ जो बाइडेन आइसकेपछि एमसिसीलाई जोड दिँदैनन्, एमसिसी त्यहाँबाट फिर्ता जान्छ भन्ने त्यहाँका साथीहरूले भनेका थिए। मलाई हो कि भन्ने लाग्यो। एकाधचोटि मैले यो लाइटबाट पनि कुरा गर्न खोजेको थिएँ, तर त्यो कुरा सिद्ध भएन। ट्रम्पभन्दा पनि एग्रेसिभली जो बाइडेन आएर एमसिसी गराइकन छोडे। त यो त ग्रान्ड डिजाइन हो उनीहरूको। अब अहिले भनौँ न चुइँकै एकै शब्द पनि एमसिसीको बारेमा यी कहाँ हो त ती मान्छे? यदि उनीहरूले नीतिगत उनीहरूले त्यो पक्ष विपक्ष गरेको भने त्यो त नीति त अमर छ नि त। एमसिसी लादे भन्दैमा, महाकाली लादे भन्दैमा, जस्तो महाकाली यिनीहरूले लादे होइन, त्यो महाकाली त वास्तवमा इन्डियाले होल्ड गर्न मात्रै गरेको कुरा हो नि त। अप्पर कर्णाली पनि होल्ड गर्ने, अरूलाई आउनु नदिने कहिले पनि हुँदैन नि, अप्पर कर्णाली पनि हुँदैन, महाकाली पनि हुँदैन। त यसरी हाम्रा चाहिँ प्राकृतिक साधन स्रोतहरू होल्ड गर्ने अधिकार छिमेकीहरूले राख्छन् त। यसमा त नीतिगत बोल्नु पऱ्यो नि त, तर बोल्दैनन्, किनभने त्यहीँ गएर उनीहरू भोज खान्छन्, त्यहीँको लाइन त्यहीँ बसेर उनीहरू जनयुद्ध गर्छन्, त्यहीँ बसेर उनीहरू 12 बुँदे गर्छन्, अनि ती राखेर चाहिँ छोराछोरी पढाउँछन्, श्री सम्पत्ति त्यहीँ छ। अनि एमसिसी यस्ता ल्याङ्ग्राले एमसिसी गरौँ नगरौँ भन्दैमा त्यो लीलामणि जस्तो मुख्य सचिवसम्म भएको व्यक्ति कहाँ पुगे हेरौँ त, खोइ त अहिले उनको आवाज सब किनारा लाग्यो नि त बिचरा। हो, यो कारणले यिनीहरू हराइराखेका हुन्। यो कारणले के भन्नु त, अब पार्टी छोडेर जा भनिसकेको छ। अब वामदेवको हेरौँ न, एमाले समाप्त भएको हेर्ने ठुलो इच्छा छ अरे। ल हेर त, आफ्नै आमा मरेको हेर्ने कत्रो रहर हो छोरालाई, जतिसुकै हुन्न आफ्नै आमा बोक्सी हुन्छन्। तिनै आमालाई एउटा भाइले क्याप्चर गरेर आफ्नो हितको प्रतिकूल पनि प्रयोग गरेको हुनसक्छ नि त, त्यो हामी समाजमा देखिरहेका छौँ नि। तथापि ती त आफ्नै आमा हुन् नि, यो शरीर दिन् नि त आमाले त। जति गरे पनि कत्रो गुण छ हेर आमाको, आमाको बाबुको गुण कहिले बिर्सिन सकिन्छ? विभिन्न कारणले उनीहरूले पोजिसन बदलाउनु जेसुकै गरून् न, बाफ्रे यो जुनी फेरि पाइन्छ। यो त उनीहरूकै साक्षात रूप हो नि, उनीहरूले दिएको वरदान हो यो। एउटा गल्ती गरे भन्दैमा गदार पुष्पलाल लेख्दै हिँड्नु, आमा बोक्सी हुन् भन्दै कुट्दै मार्दै वृद्धाश्रममा लगेर छोडिदिनु अनि काठमाडौँको मेयर लड्नु, त्यस्तो हुन्छ? त्यो सहँदैन मान्छेले, त्यो हुनै सक्दैन। त्यो एउटालाई मात्रै यसैले मान्छेलाई समाप्त पार्ने काम ठिक छैन भन्थेँ नि म, कारण यो थियो। अब गलपासो भयो नि त, पल्सा पल्सा भन्थ्यो होइन यिनीहरू, अब आयो कि अब को कसको धोती फुस्किने उसले थाहा छैन। अब त्यो नगरपालिकाबाट त्यो डिपुटीमा उठे कि अब 80,000 खाने भन्ने देखियो, भित्र पस्यो भने के के देखिन्छ देखिन्छ त्यहाँ।
हो, यसरी मान्छेलाई समाप्त पार्ने धन्दा जो नेपाली समाजले गर्दैछ गलत है भन्ने मेरो कुरा यहाँ थियो। अब नारायण काजीहरूको कुरा त्यही भयो। अब हामी ऊ लीलामणि मलाई नै हिजडा भन्थे, अब को हिजडा रहेछ त देखिएन अहिले। अब कसरी बोल्नु त? पहिला भन्नु पर्यो म हिजडा रहेछु, सुरेन्द्र केसीहरूको चाहिँ अहिले पनि पुंसकत्व रहेछ, पहिला त यो स्वीकार गर्नु पर्यो, उनीहरू अर्कालाई स्वीकार्दैन। अब लीलामणि भन्थे कि एमसिसीले त सचिवको सर्वबाट पनि गर्छ, गर्छ त सर्वबाट एमसिसीले। हो, यो जो पोजिसन उनीहरूले बनाए त्यसपछि उनीहरू अनुहार देखाउन लायकै रहेनन् नेपाली समाजमा, त्यस कारण हराए।
डाक्टर साहब, जसरी अमेरिका एग्रेसिभ आइराखेको छ अहिले, एमसिसीको एउटा ठुलो ग्रान्ड डिजाइनभित्रबाट यस्तो भइराखेको छ भन्ने खालको कुरा तपाईँले उठाउनुभयो। यही बिचमा तिब्बत मामला हेर्ने अमेरिकी मन्त्रीलाई नेपालमा यो गठबन्धन सरकारले आमन्त्रण गरेको छ भन्ने कुरा पनि सार्वजनिक रूपमा आइराखेको छ। यो निमन्त्रणा गरेको छ कि नगरिकन पनि आउँछ, अब यो के हो, तिनै मन्त्री किन आइराखेका छन् भन्ने अहिले चर्चाको विषय छ। र नेपाल युक्रेनको बाटोतर्फ गयो भन्ने पनि धेरै अगाडिदेखि तपाईँले पनि चिन्ता गरिराख्नु भएको छ, धेरै मान्छेहरूले पनि यो चिन्ता गरिराखेका छन्। यो बिचमा नेपालले रुस र युक्रेनको युद्धको समीक्षा कसरी गर्नुपर्छ आज, र किन यस्तो भइराखेको छ, तिनै मन्त्रीलाई किन यहाँ आमन्त्रण गरिएको छ यो बेला भन्ने एउटा चर्चा छ, बताइदिनुहोस् न।
अब पहिला बुझ्नुपर्छ यो रुस युक्रेन प्रकरण किन भयो, पहिला यो बुझ्नुपर्छ। यो नबुझी केही पनि बुझिँदैन। किन पुटिन त्यो बाटोमा छन् त्यो बुझ्नुपर्छ। आज युरोपमै ध्रुवीकरण हुँदैछ र त्यहाँका ठुल्ठुला पोप लगायतले चाहिँ निरपेक्ष रूपमा जसरी उपेक्षा गरियो रुस र पुटिनलाई, यो त्यसको बाई प्रोडक्ट हो भनेर उनीहरू पब्लिक नै भन्न थालिसके र यो उनीहरूको लागि उनीहरूले सोचे जस्तो हुने छैन। त्यो कुरा त नाटोको आजसम्मको लाचारीले पनि देखाउँछ, तर भित्रभित्र नाटो युक्रेनमा संलग्न भन्ने नै देखिन्छ। होइन भने युक्रेनले यति लामो समयसम्म त्यो युद्ध धान्ने भन्ने थेग्ने भन्ने कुनै कुरै थिएन।
युद्ध थेक्ने स्थिति थिएन
यसले बिस्तारै के देखाउँदैछ भने चिज विश्वयुद्धतिर गइराखेको छ र यो क्षेत्रमा सामरिक स्थलको रूपमा नेपाल बन्दैछ। यो भ्रमणले त्यही चिजलाई देखाउँछ। अब हाम्रा यसै कारण मैले भने नि जो इन्टेलिजेन्सिया छ, जो कूटनीतिज्ञहरू हुन्छन्, सूर्य सुवेदीको कुरा, उनीहरू उहाँ छन् होइन, उहाँ बसेर उनीहरू चाहिँ यहाँका नेताहरू अनुकूलको चाहिँ बौद्धिक फिडब्याक दिन्छन्। यो गल्ती हो नि, बरु भनिदिनु पऱ्यो नि के भइराखेको थियो। उनीहरू आफै रुसको घानमा पर्दैछन्, त्यतातिर ध्यान दिनु पऱ्यो नि। बरु यहाँ नेपालमा चाहिँ एमसिसीको व्याख्यात्मक टिप्पणीको लागि फिडब्याक दिनुभन्दा उनीहरूकै के छ, उनीहरूकै छोराछोरी त सुरक्षित छन् त्यहाँ, फर्केर भोलि कहीँ उनीहरूले यहाँ आइहाल्नु नपरोस् अनि एमसिसीको घानमा नपरियोस्। म भन्छु नि नेपालीहरू यता तारेभिर, यता चाहिँ कालीदह, यता हामफालौँ पहरामा टाउको ठोकिन्छ, यता हामफालौँ गोहीको मुखमा आँ गरेर बसिरहेछ। यहाँ छौँ आज हामी। त्यसकारण हामीले कसरी यो गोहीलाई सुरक्षित त्यहाँबाट अन्त लैजाने, जसले गर्दा हामीले चाहिँ चट्टानमा चाहिँ टाउको ठोक्नु नपरोस्, त्यतातिर गर्नुपर्ने। उनीहरू त एमसिसीको व्याख्या गरेर हिँड्छन्। त्यसकारण बौद्धिकहरूले पनि यहाँतिर चाहिँ छलफललाई केन्द्रित, यहाँ एक ठाउँ पनि म देख्दिनँ। एउटा अन्तर्क्रिया गरे हुन्छ, एउटा अन्तर्वार्ता गरे हुन्छ, बौद्धिक विमर्श हाम्रा पालामा त त्यस्तो हुन्थ्यो उहिले, कवि गोष्ठीहरू हुन्थे, साहित्यकारहरू कहाँ गए यो देशका, त्यो प्रज्ञा प्रतिष्ठान भन्ने त्यो के गरेर बस्छ त्यहाँ, के छलफल गराउँछ त्यो, कस्ता मान्छे प्राज्ञ हुन्छन् अहिले, त्यो अचम्म लाग्छ कि हेर्दाखेरि। त्यसकारण पहिला मेरो चाहिँ भनाइ के भने पुटिनले त्यसै र रहरले यो गरे जस्तो मलाई लाग्दैन, ठुलो एउटा सभ्यताको लडाइँ जस्तो लाग्छ मलाई यो अहिले आएर। त्यहाँभित्र चाहिँ दुई चारवटा कुराहरू छन् भन्ने छ। एउटा त धर्म छ भन्ने छ, एउटा पारिवारिक सङ्गठनको कुरा छ भन्ने छ। किनभने पाश्चात्य मुलुकमा जुन किसिमको नग्नता र अश्लीलता हाबी भएको छ, उनीहरू पारिवारिक सङ्गठनको पक्षमा पनि अहिले छैनन्। भल्गर त यति अगाडि, भल्गारिटी यति अगाडि बढिसकेको छ कि लाइभ सेक्सका सोहरू हुन्छन् त्यहाँ, नाङ्गै हिँड्ने कतिपय सहरहरू छन् त्यहाँ,
पश्चिमी सहर देशका सहरहरूमा।
सहरहरूमा नाङ नाङ, त्यो त मैले नै देखेँ। यसले चाहिँ सभ्यतालाई समाप्त पार्दैछ, धर्मलाई समाप्त पार्दैछ। त्यसै गरी यौनिकताका कुराहरू आइराखेका छन्, यसले सृष्टिलाई नै अवरुद्ध गर्दैछ।
त्यसै गरी जुन यो कोभिडको प्रपञ्च ल्याइराखिएको छ, यो कोभिडको प्रपञ्च पनि एउटै विश्व बनाउने ग्रान्ड डिजाइन अन्तर्गत आइरहेको विषय हो र यो कृत्रिम हो भन्ने तर्क पनि आइरहेछ। यसको जवाफमा पुटिन भन्ने छ। अब यसलाई विमर्श गरौँ। अब हामीलाई त थाहा छैन, जे स्रोतहरू उपलब्ध छन् ती स्रोतहरूको आधारमा यी कुराहरू हामी बहसमा ल्याउन खोज्दैछौँ। अब यसमा बहस गरौँ, के हो त? यसरी रात दिन सत्ताको लागि मात्रै, पदको लागि मात्रै कलह नगरौँ न।
जस्तो यो सभ्यताको लडाइँ हो भने नेपाल त युक्रेनको पक्षमा उभियो, कस्तो परिणति हुन्छ त? नेपालले युक्रेनको नियति भोग्ने हो कि त्यसबाट उन्मुक्तिका निम्ति अर्को विकल्प केही छ भन्ने ठाउँमा छलफल गर्नुपर्ने ठाउँमा आइपुग्यो नि त विषय।
होइन, हाम्रो त संविधानले चाहिँ निर्दिष्ट गरेर त्यहाँ उभिने हो नि त। हामी त पञ्चशील हौँ होइन, हामी असंलग्न हौँ, हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र हो। हामी हाम्रो युक्रेन रसिया भन्ने होइन, हामी समदूरी राष्ट्र हौँ नि त।
तर युक्रेनको पक्षमा गएपछि त असंलग्न नीति त समाप्त भयो नि त्यहाँ भन्ने
त्यसैले अब हामी न्याटोसँग गयौँ, हामी न्याटो हौँ त भन्ने कुरा आयो। हामी न्याटो होइनौँ नि हामी।
नेपाली जनताको चाहना त त्यो होइन।
अब खोइ त बौद्धिक जनताको चाहना त्यो होइन भने बौद्धिक त नेपाली जनताका बुद्धिहरू हुन् नि त। खोइ त उनीहरूले विमर्श गरेको यहाँ, खोइ त यसलाई लिएर डिबेट भएको यहाँ। म भन्थेँ नि टिभीमा एउटा अन्तर्वार्ता हाम्रो नबजाएर मात्रै कथा सकिन्छ भन्ने तिमीले सोचेका थियौ नि, यो गल्ती हो म भन्थेँ नि। अब बासेको बासेन कुखुरी, अब के गर्छन् त यिनीहरू, के डिबेट गराउँछन् त यिनीहरू टिभीमा? अब खालि एमसिसी एमसिसी भन्थ्यो होइन, अब के गराउँछन् त? अब हिम्मत छ भने युक्रेन गराउन्। म भन्थेँ नि एमसिसीको बारेमा पनि तिमीहरूको सबभन्दा जान्नेसँग एक डिबेट गरौँ न भन्ने मेरो कारण यो थियो नि त। म यो धोती बुझाउनेवाला थिएँ, तर त्यहाँ उनीहरूले आउनै दिएन नि, कहिले आउनै दिएन नि त।
यहीँबाट खुस्काइदिनुहोस् त डाक्टर साहब धोती, यो विषयमा बहसमा उत्रिनु पर्यो भने तपाईँको पोजिसन कस्तो रहन्छ?
होइन, पहिला यो बुझौँ भन्छु म चाहिँ, के हो त यो आखिरी? पुटिनलाई के बौलागुल टोकेका हो? के वास्तवमा पश्चिमी मिडियाहरूले प्रचार प्रसार गरे जस्तो युद्ध अपराधी हुन् पुटिन?
त्यस्तो भए त युक्रेनका सारा जनता सखाप भइसक्थ्यो अहिले।
अनि के हो त्योमा डिबेट गरौँ न, ठ्याक्कै त्यसमा डिबेट गरौँ न। यसमा कति युक्रेनको कमजोरी छ, कति पुटिनको कमजोरी छ। यहाँ अहिले एउटा कुरा के आइरहेछ भनेदेखि जुन बेला गोर्बाचोभले चाहिँ अमेरिकीहरूसँग यो शीतयुद्ध अन्त सम्बन्धी एकर्ड बनाएका थिए, त्यो बेला चाहिँ यो सिटो मात्रै होइन न्याटो पनि सँगसँगै विघटन गरिनुपर्छ भन्ने शर्त त्यसमा उल्लेखित भएको कुरालाई पुटिनले समातेको भनिरहेछ। के हो त्यसमा डिबेट गरौँ? के सोभियत सङ्घ मात्रै सकिनुपर्ने हो यही हो कुरो? अरू चाहिँ अझ अझ मिलिटराइज हुनु, अरू चाहिँ अझ सैन्य हुनु, अझ फौजीकृत हुनु।
सोभियत सङ्घ चाहिँ ध्वस्त हुनु, अरू चाहिँ अझै फौजीकृत हुनु भन्ने खालको
अनि अब अहिले त अझ के भयो भने ठ्याक्कै न्याटोमा जाने अरे युक्रेन, अनि त्यहाँ चाहिँ न्याटोको चाहिँ सैनिक बेस बन्नु अरे, अनि त्यसलाई स्वागत गर्नुपर्ने पुटिनले यही हो कुरो। के भन्छन् त सूर्य सुवेदीहरू, के भन्छन् यी गोविन्द बन्दी व्याख्याता? हो, त्यहाँ डिबेट गरौँ न त। हामीसँग त के छ र विचार? हामीसँग केही छैन, सूचना छैन, सुनेको भरमा यताउताको भरमा हामीले धारणा बनाउनु। उनीहरूसँग त सबै कुरा छ नि, ज्ञानको भण्डार छ उनीहरूसँग, सम्पूर्ण कुराहरू छन्। भनौँ न त के हो त कुरा? नेपाली बौद्धिकहरूलाई विमर्श गराउनु न त यिनीहरूले। के हो त मिडियाको काम? खालि प्रायोजित अन्तर्वार्ता बजाउने त्यति हो मिडियाको काम? उनीहरूले उनीहरूको सामाजिक दायित्व बन्दैन उनीहरूको, यो राष्ट्रको भाग्य र भविष्यसँग उनीहरू जोडिँदैनन्, त्यसप्रति जिम्मेवारी उनीहरूसँग होइन। खालि एउटा आफूलाई मन परेको मान्छेलाई त्यहाँ उफार्ने, अनि त्यो गोर्खा पत्रिकाको जीएम हुने, राससको जीएम हुने, यति हो बौद्धिकहरूको काम, यति हो मिडियाको काम। त्यसमा डिबेट गरौँ। मेरो चाहिँ पहिलो माग त्यहाँ छ। हामीले एउटा पोजिसन बनाउनु पऱ्यो नि त।
होइन, राज्यले पोजिसन बनायो, नेपाल त त्यसैमा गिजोलिसक्यो भन्ने एउटा तर्क छ अहिले चिन्ताको विषय। त्यसमा गिजोलिन्छ कि गिजोलिँदैन भन्ने कुरा आयो क्या। अब तर्क गरेर के अर्थ छ भन्ने पनि एउटा मान्छेहरू भनिराखेका छन्। राज्य नै त्यतातिर गएर सारा देशलाई मुचिसक्यो, असंलग्न परराष्ट्र नीति यो गठबन्धनले ध्वस्त गरिसक्यो, अब छलफल गरेर के हुन्छ, नेपाललाई त गिजोलिसके यिनीहरूले भन्ने खालको तर्क अहिले उठेको छ नि त। डाक्टर
त्यसो भने के मृत्यु पर्खेर बस्नुपर्ने हो? यही हो लाइन मिडियाको।
के हो त डाक्टर साहब, यस बेला गर्नुपर्ने भूमिका के हो? मैले तपाईँलाई यसमा केन्द्रित गरिरहेको छु।
त्यसैले मैले भने विमर्श गरौँ न, के यो लियो राज्यले कस्तोमा विमर्श गरौँ न, सूर्य सुवेदीहरू आउन् न त यसमा चाहिँ। ल आयो एमसिसी यहाँ, के फाइदा हुन्छ त नेपाली जनतालाई? अब उनीहरू यही भन्छन् कि अब नेपाल श्रीलङ्का नहुने भयो। सुरेन्द्र पाण्डेले यही भने होइन,
अरबौँ अरब त अनुदानमा दिइसक्यो, एमसिसी पास हुने बित्तिकै खरबौँ दिइसक्यो, यहाँ 86 अर्ब कति दियो अमेरिकाले भनेर प्रोपोगन्डापूर्ण ढङ्गले प्रचार पनि भइराखेको छ यहाँ।
अब भीमरावले यसको खण्डन गरे भन्ने पनि सुन्यो।
भीमरावले खण्डन गरिसके।
अनि यो के हो, यसमा डिबेट गर्नु के हो त?
5 वर्ष अगाडिदेखिको अनुदानलाई जोडेर एकैचोटि यत्रो ल्यायो भनेर यसलाई गलत ढङ्गले प्रचार गरियो भनेर पुष्टिसहित भीमरावले सार्वजनिक गरे।
त लो बोल्नु नि त बौद्धिकहरू, बजाउनु न त अन्तर्वार्ता टिभीहरू। अब यसो ठगी गर्न पाइँदैन क्या। त्यसकारण एउटा कुरा प्रश्न नहुँदासम्म म यसमा सहभागी हुनुको केही पनि अर्थ र औचित्य देख्दिनँ। त्यो के भने एमसिसी कसले गरेको, किन गरेको। अब यो एमसिसीको र युक्रेन प्रकरण एकअर्कामा जोडिन्छन् र यो ग्रान्ड डिजाइन अन्तर्गत भएको भन्नेमा मेरो चाहिँ करिब करिब धारणा बन्दैछ। तर यो ठ्याक्कै सूत्रपात कसले गरेको त? अस्ति एउटा कार्यक्रममा एकजना माओवादीका नेताले के भन्यो, तपाईँ बढ्ता कुरा नगर्नुहोस्, ठ्याक्कै माओवादीले गरेको, यसमा चाइचुई गर्न पाउनुहुन्न, यसमा दाहिने देब्रे हुँदैन भन्दा त्यो हामीबाट गल्ती भएको, बाबुरामले हामीसँग नसोधिकन, मतलब पार्टीलाई नसोधिकन यो गरेका हुन् भने एउटा कुरा त आयो नि। बाबुरामले माओवादीलाई पनि अन्धकारमा राखेर एमसिसी गरेको रहेछ। अब बाबुरामलाई कसले यो गरा, 3 चरणको कर्मचारी यो गरा,
होइन, अन्धकार हो भने पनि अब त आँखा खुल्यो होला नि त, तर प्रचण्ड पनि त्यही गरिरहेका छन् त।
उनीहरूको आँखा खुल्दैन। यो त मान्छे सुतेको मान्छेलाई
होइन, ल बाबुरामले हिजो सबैलाई अन्धकारमा राखेर त्यो गरेछन् अरे, अहिले आँखा खुल्दा त त्यो सुधार गर्नुपर्ने हो नि।
होइन, त्यो उनको पोजिसन हो, होइन त्यो उनको पोजिसन हो, त्यो जसले भन्यो त्यो उनको पोजिसन हो।
प्रचण्ड त त्यसैको मलाई पनि हिँडेका छन्,
म यहाँ के भन्दैछु भने सुतेको मान्छेलाई चाहिँ बिउजाउन सकिन्छ, सुतेको बहाना गरेको मान्छेलाई कसरी बिउजाउने? यिनीहरू त बहाना गरिराखेकाहरू हुन्। प्रचण्ड बाबुराम कोही भने पनि यिनीहरू त सुतेको बहाना गर्दैछन्। जस्तो केपी ओलीले अहिले भनौँ निर्मला प्रकरणमा प्रतिपक्षले काम गर्न दिएन भने होइन, अब अहिले आएर उनले के भने रेशम चौधरीलाई पनि
जेलमा हाल्नुको अर्थ छैन।
अनावश्यक रूपमा जेलमा राखी छोडिएको छ अरे। त्यसो भने के हेरेर बसिरहेको थियो त उनी प्रधानमन्त्री हुँदा? यस्तो बोल्न पाइन्छ त कार्यकारी प्रधानमन्त्रीले? सुरेन्द्र केसीले न्याय गरिदिनु पर्ने हो। त्यसो भने
होइन, बेला आयो त्यसै गर्नुपर्ने स्थिति आयो डाक्टर साहब, किनभने सबैतिर यो आवाज दिन सक्ने अहिले डाक्टर सुरेन्द्र केसी मात्रै हो। सुरेन्द्र केसीले के भन्नुहुन्छ भनेर मान्छेले तपाईँलाई बढी सुन्ने र तपाईँका कुरामा लाई आधार बनाउने खालका स्थितिहरू धेरै छन् अहिले समाजमा। अब न्याय गर्ने ठाउँमा तपाईँ अहिले आवाज दिने ठाउँमा, आवाज दिएर न्याय गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ। ओलीले के भनेका हुन् यो?
यो हास्यास्पद छ नि। मैले त यो सामान्यत भनिसकेँ, यो हास्यास्पद त्यो भन्नै पाइँदैन नि। ओली भनेको सुरेन्द्र केसी होइन नि त। मैले त गैर जिम्मेवारी बोल्नु के बोलेको भन्छन् तलबाट मान्छेले, म गैर जिम्मेवारी बोल्नु त के भन्छन् मान्छेले? कुट्दैनन्। टिक्न सकिन्छ त समाजमा अहिले गैर जिम्मेवारी जताभावी बोल्न फोरम त उपलब्ध छन् त यी, अनि जे पाए त्यो बोल्न पाइन्छ त फोरम उपलब्ध उनीहरू छन् भन्दै उनीहरू त त्यत्रो वर्ष बिचरा निर्मलाको हत्याराको हामीले अपेक्षा गऱ्यौँ, खोजी गऱ्यौँ। यिनै खाँड पनि के भन्थे भने हामी हत्याराको नजिक पुगिसकेका छौँ, धेरै चाँडो हामी चाहिँ हत्यारा प्रकट गर्दैछौँ भन्थे। त्यो र ओलीको यो भनेको बिचमा त ट्याक्कै तालमेल देखियो नि त। तर त्यसो भनेर प्रधानमन्त्री लाचारी प्रकट गर्न पाउँछ र? त्यसपछि रेशम चौधरीले त म माथि अन्याय हो डाक्टर साहब बोलिदिनु पर्यो भनेर धेरै अनुनय विनय गरेको हुनाले म आफै जेलमा भेट्न गएँ नि त। तर मैले उनको जस्तो रेशम चौधरीको कुरालाई बजारमा ल्याउन सकिनँ, असमर्थ भएँ। किनभने 2.5 वर्षको बच्चादेखि 8 जना प्रहरी, 3-3वटा फुली लगाउने प्रहरी अधिकृतको त्यहाँ ज्यान गयो। कसले मारेको, त्यसलाई किन मारेको, त्यो त चाहियो नि त। ल रेशम चौधरीलाई न्याय दियो, अनि उनीहरूलाई जनताका लागि सुरक्षा भनेर देशका लागि उनीहरूको ज्यान गएको छ, अनि उनीहरूको चाहिँ कुत्ताको मराइ हुन्छ भने अनि यत्रो 65,000 पुलिसले हामीलाई के भन्छ त भोलि?
होइन, रेशम चौधरीलाई जेलमा हाल्नु ठिक छैन, उनी निर्दोष छन् भन्ने खालको ओलीको लाइन हो भने दोषी को हो भन्ने कुरा त ओलीलाई थाहा होला नि त।
चाहियो नि त, कसले मारेको त त्यो हो।
ओली किन भन्दैनन् दोषी को हो, त्यो कसले मारेको भन्ने?
त्यसै कारणले नेपालमा कस्ता मान्छे नेता भएका छन् भन्ने कुराको योभन्दा नाङ्गो प्रमाण अर्को भएन नि त। अनि यो कस्तो हो, सुरेश सुवेदीहरू, यहाँका प्राडाहरू, यहाँको मिडियाले चाहिँ यो सब कुरालाई किन हिसाबको किताब गर्दैन? यो एउटा भन्दै म अघि सोधेको प्रश्नको सन्दर्भमा के भन्छु भने हामी दुईवटा काम मात्रै गरौँ। एउटा यो एमसिसी भन्ने कसले गरेको, अर्को यो पुटिन किन यो युद्ध लडिरहेछन्, वाइ पहिला त कहीँ जोइन गर्नुभन्दा अगाडि अनि हामीले त्यहाँ म कहाँ जाँदैछु भन्ने कुरा थाहा पाउनु परेन। त्यहाँ सर्पै सर्पको चाहिँ खाद छ भनेर जान्दा जान्दै अथवा नजानिकन पनि बाउडीमा हाम फाल्न सकिन्छ त? त्यहाँको पोजिसन क्लियर नभइकन कसरी हाम फाल्न सकिन्छ त?
क्लियर गर्नु पर्यो पहिला के हो त्यहाँको स्थिति। पुटिन किन यो गर्दैछन् त? धुर्वे हात्ती हुन् त पुटिन भनेका के हुन् ती पुटिन भन्ने चाहिँ? उनलाई थाहा छैन न्याटो भोलि खनियो भने। दोस्रो विश्वयुद्ध भएको थियो, दोस्रो विश्वयुद्धमा जम्मा 5 करोड मान्छे मरेका छन्, जम्मा 5 करोड मान्छे मरेका छन्। 5 करोड मध्ये 2 करोड रुसमा मरेका छन्, 2 करोड। त्यति क्षति बेहोरेर बनेको रुस हो, सोभियत सङ्घ हो। अब अहिले जाबो युक्रेनले लात हान्ने त्यस्तो हुन्छ? उसले बा त्योबाट चाहिँ चिजलाई बुझिरहेछ कि युद्धको त्यो पीडा हुँदैन भन्ने कुरा हो कि? मान्दैन नि, नेपाल होइन नि रुस भने। अनि हामी आँखा चिम्लेर युक्रेन भन्दिने को हौँ हामी? हामी त समधुरी, अन्याय नहोस्, विश्वमा हामी शान्ति चाहन्छौँ, यति हो हामीले बोल्ने। त्यो कुरा मैले अहिले पनि बोलेँ।
तर शेरबहादुरले अर्कै बोले, राज्यको संयन्त्र नै प्रयोग गरेर युक्रेनको पक्षमा उभिए नि त शेरबहादुर।
अनि त्यो को हो त?
र यो गठबन्धनलाई यो युक्रेनवादी गठबन्धन भनिरहेछन् मान्छेहरू।
जसरी चितवनको चुनावी सभामा प्रचण्डलाई कुनै दोष दिनुको केही पनि अर्थ छैन, त्यसमा साँची बचेकाहरूले यसको जिम्मेवारी लिनुपर्छ भने त्यसरी नै यो चीन मामला, असन्तुलित विदेश नीति र युक्रेनको मामलाको जिम्मेवारी चाहिँ प्रचण्डले लिनुपर्छ। कम्युनिस्ट पार्टी भनेको त न्यायको लागि लडेको, शान्तिको लागि लडेको शक्ति हो नि। राष्ट्रियताको लागि त उसले कुनै पनि कम्प्रोमाइज गर्दैन। सार्वभौमिकता त उसको धुकधुकी हो।
तर सबैभन्दा ठुलो व्यापार चाहिँ यसैलाई बनाएर सुरुङ युद्धदेखि अहिलेसम्म प्रचण्डलाई हेर्ने हो भने सबैभन्दा ठुलो धन्दाको कारोबार चाहिँ उनले यही मुद्दालाई बनाएर आफ्नो दुनो सोझ्याउने र राष्ट्रलाई बर्बादीतिर हाल्ने काम गरे भन्ने आरोप त छँदैछ
अनि यसको जिम्मेवारी अब सूर्य सुवेदीहरूले यसको चाहिँ फोरफारक गर्नुपर्छ। बौद्धिकताको स्ट्रेन्थमा गोविन्द बन्दी कि के नाम रे दिनको मन्त्री भएका होइन, सबै बौद्धिकको तर्फबाट हो नि त मन्त्री भएका त।
मन्त्री भएका।
अनि यो थाहा छ कि थाहा छैन त उनलाई? यही हो बौद्धिकले खेल्नुपर्ने भूमिका।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्रमा अहिलेको चुनावी माहौलमा यो गठबन्धन जे बनेको छ, केपी ओली जसरी यो सामना गर्न तयार भएर लागिराखेका छन् र विरोधाभासपूर्ण एउटा विक्षिप्तता केपी ओली जसरी तल जनताका बिचमा गएर व्यक्त गरिराखेका छन्, त्यस्तै व्यक्त प्रचण्डजीले पनि गरिराखेको स्थिति छ। तर त्योभन्दा गम्भीर किसिमको आरोप गठबन्धनलाई अहिले यो गठबन्धन भनेको हिजो के हो भन्ने थियो, तर आज अहिले स्थिति हेर्दाखेरि चाहिँ यो टोटल्ली अमेरिकी पोल्टामा गएको, अमेरिकी योजना कार्यान्वयन गर्न उद्यत रहेको र उनीहरूको भित्रबाट तयार गरिएको यो एउटा टिम हो। यो गठबन्धन टोटल्ली अमेरिकी पोल्टाकोमा गएको छ र यो उनीहरूको काम गर्ने यो समूह हो भनेर अहिले यो गठबन्धनमाथि आरोप लगाएका छन्। धेर भएन यो आरोप?
थोर भयो यो। तर यो कलाविहीन जो प्रस्तुति र इन्स्ट्रुमेन्टल जो भइराखेका छन् यिनीहरू, त्यो चाहिँ अमेरिकीहरूलाई थाहा छ कि थाहा छैन भन्ने चाहिँ बाँकी कुरा हो। आरजु देउपाले जुन बोलिन् उनको त्यसले तह मात्रै देखाएन नि त, उनले त गुड गभर्नेन्सका चरित्रहरूलाई नै नाङ्गेचार बनाइदिन् नि त। काङ्ग्रेसले नजितेको ठाउँमा त बजेटै नजाने भनेपछि त
पानी नदिने, बजेट नदिने, बाटो नदिने, बजेट नदिने भनेको त सबै कुराबाट वञ्चित गर्ने र निषेध गर्ने जनतालाई भन्ने कुरा हो नि।
अनि यो त एकदमै लेमेन रिमार्क हो नि त।
औषधि नदिने, उपचार नदिने, शिक्षा नदिने, बाटोघाटो नदिने, विकास नदिने, जङ्गली युगमा घुसाइदिने त आफूले हारेको ठाउँमा भन्ने हुन्छ होइन?
अनि भनेपछि यो त जोगमेहरले पनि गर्न नसकेको कुरा हो, यो त जोगमेहरले पनि गर्न नसक्ने कुरा हो होइन नि।
यसको अर्थ त्यस्तो होइन कि बजेट नदिने भन्ने अर्को अर्थ हुन्छ यसको।
यसको अर्थै त्यही भएको, बजेट भनेकै त्यही हो होइन। त्यो भन्ने उनले अधिकार पनि राख्दैनन्, त्यो गैर संवैधानिक त्यसै पनि भइहाल्यो। यहाँ चाहिँ मैले भन्न खोजेको कुरा त उनी त वेस्टर्न एजुकेसन अमेरिकैमा डेभलप भए कि त्यहीँ पढे कि भनिन्थ्यो, गुड गभर्नेन्सको कुरा गरेर हिँड्छन्, जेन्डरको कुरा गरेर हिँड्छन् होइन त।
अझ महिला अधिकारको कुरा गर्छन्।
अनि खोइ त अनि यहाँ त आएन नि त। त्यो बजेटमा त महिला पनि पर्दो हो नि त। त्यो हारेको ठाउँमा महिला सुत्केरी हुँदैन, त्यहाँ महिला विपन्न विस्थापित मार्जिनलाइज जो सीमान्तकृत महिलाहरू हुन्छन् त्यसको छ। अर्को पार्टीमा चाहिँ त्यस्ता महिला हुँदैनन्। यो महिला अधिकारवादी हुन् त यिनीहरू। यिनीहरू त अवसरवादीहरू हुन्। पदको लागि माओवादीसँग पनि गठबन्धन गर्ने वा शेरबहादुर देउवासँग पनि गठबन्धन गर्ने, त्यस्तो पनि माओवादी हुन्छ। त्यसैले मैले भने यो त कम्युनिस्टै होइन भन्ने मेरो निष्कर्ष त्यहाँ आएको थियो। म यिनीहरूलाई डेमोक्रेटै मान्दिनँ, खालि काङ्ग्रेस मात्रै हुन्। काङ्ग्रेस र डेमोक्रेटमा त फरक कुरा हो नि। यिनीहरूले के भन्यो भने काङ्ग्रेस नै डेमोक्रेसी हो, डेमोक्रेसी नै काङ्ग्रेस हो। यो होइन है, यो झुट हो यो भन्थे नि। अब हाम्रै जीवनकालमा यो कुरा पुष्टि हुँदै गइराखेको छ। अहिलेको आवश्यकता चाहिँ के हो भने जम्मैलाई हामी समग्रमा हेरौँ न चिजलाई।
के गरिरहेछ नेतृत्वले, यसले कहाँ पुर्याउँछ त? रामचन्द्र यो बाटोबाट राष्ट्रपति त हुन्छन् भोलि,
यो गठबन्धन त रहन्छ, रहन्छ कि रहँदैन भन्ने अर्को विषय पनि छ।
गठबन्धन त रहने हो यो बाटोबाट। अनि हो,
धेरै खालका प्रश्नहरू उठेका छन्। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे विषयमा केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ, आम दर्शक श्रोताहरूले अब कस्तो धारणा बनाउनु जरुरी छ र के भन्न चाहनुहुन्छ?
मेरो भन्नु के छ भने स्थिति गम्भीरतातिर आइराखेको छ। हुनसकोस् तेस्रो विश्वयुद्ध नै होस्, हुनसकोस् नजानेर नचाहेर हामी युद्धको अङ्ग बन्न पुग्यौँ, किनभने अहिले त हामी नेटोसँग जोडिनै सक्यौँ। खास गरी वामपन्थी शक्तिले चाहिँ गम्भीर हुने बेला मैले देख्दा आइसक्यो, किनभने वामपन्थ भनेको मूलत युद्ध विरोधी सोच हो, युद्ध विरोधी विचार हो। त्यो भइपरि आयो भने देशको रक्षाको लागि र सार्वभौमिकताको रक्षाको लागि युद्धको अग्रपन्थीमा पनि उभिने भनेको वामपन्थ नै हो। अघि मैले सोभियतको क्षतिको बारेमा, मैले त सोभियत सङ्घको रुसको भ्रमण गरेको छु, अहिले पनि त्यहाँको सम्पूर्ण कुराको मेरोमा छवि छ। उनीहरूले कसरी त्यो युद्धप्रति कति कति त्यहाँ मान्छे नमरेको भनेको घर छैन त्यो रुस भन्ने देशमा। त्यसरी झगडा गरेको रुसलाई आज युक्रेन उठाएर सिद्ध्याइदिने कुरा त्यति पनि नबुझ्नु भनेको त अचम्म र अद्भुतको कुरा हो नि त। त्यसकारण हामीले चनाखो हुनु पर्यो, सबै चिजलाई बुझ्नु पर्यो। र यो चुनावको सन्दर्भमा चाहिँ हामीले अनावश्यक र आर्थिक र अरू प्रलोभनबाट प्रलोभित भएर शेरबहादुर शैलीको चितवन निर्वाचनतर्फ हामी अग्रसर हुने हो भने यो चाहिँ युक्रेनलाई टेकेर रुससँग दुश्मनी लिने न्याटोको जस्तो अभिलाषा हो। हामीले यो अभिलाषालाई समयमै प्रतिरोध गर्न सकेनौँ भने पछुताएर मात्रै पनि हुनेवाला जस्तो म देख्दिनँ। सायद हामी अझ अप्ठ्यारो र कहिल्यै आफूले आफैलाई ऐनामा हेर्न नसक्ने ठाउँमा पुग्छौँ कि। यसरी राम्रोसँग ऐनालाई हेरौँ र भोलि पनि आफ्नो अनुहार हेर्न सकिने गरी मात्रै गल्ती गरौँ। मैले आम रूपमा अब मतदाताको सङ्घारमा छौँ हामी, नेपाली जनतालाई भन्ने कुरा यही नै हो।
हवस् डाक्टर साहब, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवेदनशील संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।